हेलो साथीहरू, सम्पूर्णमा गुड आफ्टरनुन। कता हो? गुड आफ्टरनुन एन्ड सबैमा नमस्कार। र आज चाहिँ म यसो जङ्गलमा काम गर्न आएको। र किन आएको भन्दाखेरि चाहिँ यो मेरो अलिकति बरबिजनहरू गोडगाड गर्नुपर्ने अनि रोपघच पनि गर्नुपर्ने छ। कता गयो बिजनहरू पनि? यस्तोहरू छ कि अलिकति रोप्नुपर्ने छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ आएको। र विशेष हामीले भिडियो बनाउँदाखेरि कति अर्काको गीतमा रिल बनाउनु, कति अर्काको गीतमा नाचेर है र भिडियो बनाएर हामीले फेसबुक युट्युबलाई दिनु र आफ्नै पर्सनल कन्टेन्ट, यो चाहिँ अर्ग्यानिक भिडियो हो, एकदम यो अर्ग्यानिक भिडियो है साथीहरू। र यस्तो बरबिजनहरू रोपघच गर्दै है र बनाउँदै गरेको भिडियो। किनभने यो भिडियो चाहिँ बनाएको भन्दाखेरि चाहिँ यस्तोहरू चाहिँ त्यो नाचेको अर्काको गीतमा नाच्दा गाउँदा चाहिँ मलाई फाइदा लागेन क्या त। अन्त यसो यो फाइदा भयो नि त, यसमा चाहिँ यो चाहिँ कामको भिडियो भयो क्या साथीहरू। र अनि यो चाहिँ एक तिर तिन सिकार भयो, एउटा तिरले चाहिँ तिनवटा सिकार मऱ्यो। कसरी भन्दाखेरि चाहिँ क्या साथीहरू, यो चाहिँ रोपेको काम पनि भयो है, सफा सुधार गर्नुपर्ने अझै छ, डल्लै छ यता। काम पनि भयो र अर्को चाहिँ के भयो भन्दाखेरि चाहिँ फेसबुकलाई भिडियो पनि भयो, कन्टेन्ट पनि भयो। अनि अर्को कुरा चाहिँ मलाई एउटा एक्सर्साइज पनि भयो र तिनवटा कुरो भयो। अनि यो भविष्यमा के हो, यो चाहिँ काम लाग्ने भिडियो हो नि त, काम लाग्ने कुरो हो नि, यो काम हो। यो चाहिँ अब कस्तो भने यो चाहिँ अब रोपेर है बढेर भोलि पर्सि हाम्रो छोरा नातिलाई हुन्छ र छोरा नातिको लागि होस् भनिकन यो आज बरबिजनहरू हामीले स्याहार सुसार गरेर रोपघच गरेर है हुर्काइ बढाइ गरेर राखिदिनुपर्छ नि त। किनभने हामीलाई पछि नसरापोस् भन्ने एउटा कुरा। कस्तो हो भने अब हाम्रो बाउबाजेले हाम्रो लागि त केही पनि हेर्दैन नि त अहिलेसम्म त, केही छैन। यो बारी चिल्लो थियो, चिल्लो बनाएर अलिअलि भएकोहरू पनि बेचबिखन गरेर खाएर मरिगयो हो र हामीलाई केही पनि राख्दैन। र यो सबै हामीले आफै जुगाड गर्दैछौँ, जुगाड गरेको उफ। र हाम्रो जेनेरेसनमा चाहिँ अलिकति दुःख पनि थियो, खानु लाउनुको दुःख क्या त्यति बेला। अनि खानु लाउनुको दुःख भएको कारणले गर्दाखेरि अब उहिले बुढोहरूले थुप्रै छोराछोरी बनाउने, अन्त अब खानु नपुग्ने, त्यहाँबाट अन्त के के छ अब कमाइ छैन। त्यति बेला चाहिँ बेसा सस्तो पैसा महँगो हो। अनि पैसा अब काम गरेको रोजीरोटीहरू हाम्रो समयमै तपाईँको दिनभरि काम गऱ्यो भने 40 रुपियाँ दिन्थ्यो दिनको हाजिरा रोज। अन्त 40 रुपियाँले कहाँ पुग्ने त। अनि त्यसले गर्दाखेरि चाहिँ दुःखले गर्दाखेरि पनि होला हाम्रो बाउहरूले र त्यसरी जुगाड गर्नु सकेन। हुनु त थियो यो बारीमा ठुल्ठुलो सौरहरू थियो, यति बेला त नभनेको नि 300 किबी 200 किबी हुन्थ्यो, आउँथ्यो काठहरू। र अब जानिएन, दाउरा बाल्यो डङ्की डङ ठुल्ठुलो रुखहरू, अनि बोल्ने बोल्ने दाउराहरू सबै सौर उतिसहरूको रुखहरू काटेर एकदमै दाउरा बनायो नि त। अनि बेची खायो कति प्रायः चाहिँ।
र हामीले चाहिँ त्यसो गर्नु हुँदैन रहेछ भन्ने चाहिँ हामीलाई चेतावनी आयो क्या त यो समयमा चाहिँ। र हाम्रो जेनेरेसनमा हाम्रो समयमा पनि बहुत दुःख भयो। अब हामीलाई नै अहिले घर बनाउनु इत्यादि गर्नुको लागि चाहिँ काठपातहरू किन्नुपर्छ है, धेरै महँगो पर्छ। र अब हाम्रो छोरा नातिको पालामा झन् कति महँगो होला त। अनि त्यसले गर्दाखेरि छोराहरूको लागि त ठुल्ठुलो भइसकेको छ, तिनीहरूको समयमा त पुग्छ। र अब यिनीहरूले चाहिँ अब यो भोलि पर्सि नाता नातिना है, नाति पलातीहरूको लागि चाहिँ यो अब यति बेला रोपिराखिदिएको छ भने भोलि पर्सि तिनीहरू जवान हुँदाखेरि चाहिँ यिनीहरू पनि जवान हुन्छ नि त। अनि उनीहरूलाई दुःख नहोस् भनेर चाहिँ अहिले नै सोचिराख्नुपर्छ क्या त। हामी त मरिजान्छौँ, हामी त मरि गइहाल्छौँ र मरेर गइसकेपछि हामीलाई पछि नाता नातिनीहरूले नसरापोस् क्या त, मेरो बाजेहरूले केही रोपेन रहेछ, केही गर्दैन रहेछ नाता नातिनीको लागि नभनोस् भनेर। अब अहिले हामी भन्छौँ नि बाजेहरूले केही नि गरेन रहेछ, बाउहरूले केही पनि गर्दैन भन्ने, त्यस्तो चाहिँ नहोस् हो। त्यसले गर्दाखेरि एक दुईवटा बरबिजनहरू रोपिराखिदिएको र यो रोप्दै गर्दाखेरि चाहिँ एउटा भिडियो पनि बनाएको नि त है। भोलि पर्सि हामी मरेर गएर पनि हाम्रो यो सामाजिक सञ्जालहरू रहिरह्यो भने चाहिँ हाम्रो नाति पलातीहरूले नि हेर्छ, ए मेरो बाउ बाजे यस्तो थिएछ, अनि अहिले त यो इन्टरनेटको जमाना हो र हाम्रो छोरा नातिहरूको पालोमा पनि रहन्छ होला र त्यति बेला हेर्छ नि त है हाम्रो फाइलहरू खोलेर। अनि त्यति बेला देख्छ हाम्रो बाजेले पो यसो गरिदिएको रहेछ त भनेर। त्यति बेला चाहिँ हामीलाई सरापहरू आउँदैन क्या त। हामीलाई सराप नहोस्, हाम्रो आत्माले चाहिँ शान्ति पाओस् भन्ने एउटा चाहना हो हाम्रो। र मानव भएपछि एउटा मानवताको एउटा कर्तव्य चाहिँ निभाउनै पर्छ होइन मित्रहरू। र यसो भन्दै म अलिकति रोप्नु पर्यो र यहाँनिर त्यो रोप्नु पर्ने रहेछ। र यति रोपिराखिदिएको छ भने नाति पलातीलाई हुन्छ। ल यो बाउको बाजेको काम पनि भयो, नातिहरूलाई रुख पनि भयो। अच्छा ल यो चाहिँ साइप्रेस, यहाँनिर धुप्पी पनि यो नर्मल धुप्पीहरू त्यति राम्रो हुँदैन, यो साइप्रेस चाहिँ साह्रै राम्रो हुने रहेछ। र यसरी दुःख गरी राखिदिनुपर्छ। पहिला पहिला जानिएन, हाम्रै उमेरमा पनि हामी नै पनि कहाँ बढालेर हिँड्यौँ। अहिले अब आफै कार्पेन्टर आफै आरावाल भएको कारणले गर्दाखेरि चाहिँ भ्यालु थाहा भयो नि त हामीलाई पनि। ल आज चाहिँ अलिक निकै रोपघाट गरियो र है साथीहरू, यसो गर्नुपर्ने रहेछ। यो काम पनि भयो, फेसबुक र युट्युबलाई भिडियो पनि भयो, कन्टेन्ट पनि भयो हो साथीहरू, अनि काम वेस्ट पनि भएन। आमामामामा भ्लग बनाउँदाखेरि त कम्ती परेसान हुँदैन त। अब कोही बेला कता कताको भ्लग बनाउनु जानुपर्ने हुन्छ, काम काम हान्ती, अन्त मान्छेले देख्दा पनि आमामा सङ पारेको त्यस्तै त हुन्छ अहिले। र अब अलिकति यो कामहरू चाहिँ गरेको भिडियो चाहिँ अब राम्रै हुन्छ नि त, चाहे मान्छेले मन पराओस् कि चाहे मन नपराओस् कि। र यस्ता खालको भिडियोहरू चाहिँ मन पराउँछ है धेरैले, र तपाईँहरू साथीहरूले पनि मन पराउनुहुन्छ होला। र सबैले एउटा एउटा आफ्नो आफ्नो क्या त कन्टेन्टहरू आफू आफू के के आफ्नो जुन जुन प्रकारको व्यवसायहरू गर्छौँ त्यस्तै खालको भिडियो बनाएर हाल्दा नि हुने रहेछ त साथीहरू।
म त यही हालिदिन्छु। हेर्नुहोस् है, अहिले उयसमा आउँछ है। यत्तिकोमा भेट्छ कि? यो चाहिँ मेरो यहाँ खुजुलीको पेडहरू मात्रै छ बेसी। यो खुजुलीको पेडहरू निकालेर सबै फाँडेर चाहिँ, यो सबै फाँडेर चाहिँ धुपी लगाइदिनु पर्यो भन्दैछु साथीहरू। ल, ल है साथीहरू, आजलाई चाहिँ यति नै गर्नु सकियो। र अब फेरि फेरि अर्को भिडियोमा भेट्नेछौँ साथीहरू। प्रतीक्षा साँच्दै गर्नुहोला। र तपाईँहरूले नि यस्ता यस्ता भिडियो बनाएर हाल्नु सक्नुहुन्छ। तपाईँहरूले नि यस्ता खालको आफूले काम गर्दै गरेको है, आफ्नो व्यवसायहरूको आफ्नो आफ्नो तरिकाको भिडियो बनायौँ भने पनि बहुत राम्रो हुने रहेछ। यो चाहिँ नेचुरल भिडियो हुन्छ तपाईँहरूको लागि। र तपाईँहरूले पनि यसरी बनाउनुहोस् भिडियो, अपलोड गरिदिनुहोस् त, तपाईँहरूको सबैले मन पराउनुहुन्छ। र तपाईँहरू कार्पेन्टरहरू, कार्पेन्टर गर्नेहरू कार्पेन्टरको हाल्नुहोस् है, होल मिस्त्रीहरू होल मिस्त्रीको हाल्नुहोस् त, कति भ्युज आउँछ। तपाईँहरू काठ मिस्त्री, यो फर्निचरहरूको तपाईँहरूलाई डिमान्ड हुन्छ क्या त, डिमान्ड। ल साथीहरू, ल हस् त, बाई। र सम्पूर्णमा फेरि पनि गुड आफ्टरनुन भन्दै म बिदा हुन चाहेँ। हुन्छ, नमस्कार। इस, ए, के गरेको तैँले, हाँ? नगर न।